के छ दोस्तीहरू, सन्चै हुनुहुन्छ? आज चाहिँ म पाटन आएको छु होइन। यो बेलुकाको समयमा हो होइन। यो चाहिँ पाटन कृष्ण मन्दिरको रातिको समय तपाईँहरूलाई देखाइदिएछु। यो भिडियोमा तपाईँले जुन देखिरहनु भएको छ नि, यो चाहिँ रातिको समयमा पाटन कृष्ण मन्दिर हो होइन। अनि यही मन्दिरमा हो जहाँ चाहिँ कृष्ण जन्माष्टमीको दिन राष्ट्रपति ल्याएर पूजाहरू गर्ने यही मन्दिर हो। यो तपाईँले यही ठाउँमा हो होइन। यहाँ चाहिँ भूकम्पले धेरै भत्काइसकेको थियो, तर अहिले भनेको चाहिँ निर्माण कार्यहरू भइरहेको छ, धेरै सम्पन्न नै भइसकेको छ, लगभग 80% भन्दा बढी नै सम्पन्न भइसकेको होला होइन। यहाँनिर चाहिँ जुन दृश्य देख्नु भएको छ नि, यो चाहिँ रातिको समयको हो। यहाँ चाहिँ रातिको समयमा चाहिँ बस्नका लागि यति आनन्द छ, यति आनन्द छ, मान्छेहरू टन्न बस्ने गर्छन्। यो जुन यो मन्दिर छ, यो चाहिँ यसरी यो मन्दिरमा बस्ने होइन, आनन्दले साथीभाइसँग यो चाहिँ एकदम टाइम स्पेन्ड गर्नका लागि चाहिँ एकदमै राम्रो ठाउँ छ होइन यो चाहिँ। अनि अब यो पाटन कृष्ण मन्दिर भन्ने बित्तिकै यहाँ पाटन दरबार पनि छ। अनि पाटन दरबार पनि घुम्न सक्नुहुन्छ तपाईँले, पाटन दरबार पनि घुम्न सक्नुहुन्छ होइन। यदि तपाईँ यहाँ आउनुभयो भने चाहिँ, यहाँ आउनुभएको छ, यो तपाईँले देख्नुभएको छ नि, यो चाहिँ कृष्ण मन्दिर हो। त्यहाँ माथि त्यो कृष्ण मन्दिरको पूजा पनि त्यहाँ माथि पूजा पनि आरती भइरहेछ होइन। यो चाहिँ ठ्याक्क आरती हुने समयमा म पुगेको थिएँ। तर त्यहाँ आरतीको समयमा चाहिँ के रहेछ भने त्यहाँ चाहिँ विशेष विदेशीहरूलाई चाहिँ निषेध रहेछ, नेपालीहरूलाई हिन्दूहरूलाई मात्रै जान दिँदो रहेछ आरतीमा चाहिँ। अनि यहाँ तपाईँहरू चाहिँ राति आउनुभयो भने चाहिँ टाइम स्पेन्ड गर्नलाई एकदमै मजा हुन्छ। तर यदि तपाईँ घुम्ने नै सोचले आउनुभएको छ, पहिलोचोटि जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ दिउँसो जानु होला, किनकि राति भनेको चाहिँ सधैँ गइरहने मान्छेहरूले चाहिँ यसो टाइम पास गर्नका लागि, हावा खानका लागि हुन्छ नि, अब आनन्द त्यो लिनका लागि, मजा लिनका लागि जाने हो, बस्ने हो, चियासिया खाने हो। ल हेर्नुहोस् न, मान्छेहरू बजार जस्तो छ क्या रातिको समयमा पनि। फेरि यहाँ चाहिँ जहिले यस्तै हुने हो रातिको समयमा चाहिँ। अनि ल हेर्नुहोस्, यो पनि यो पाटन एरियाकै देखाइरहेको छु मैले तपाईँहरूलाई। यो पाटन एरिया चाहिँ एकदम छ। अनि त्यहाँ जानुभयो भने तपाईँहरू दरबार पनि छ, दरबार घुम्ने मन छ भने चाहिँ तपाईँहरू दिउँसोको समयमा जानु होला। दरबारमा पनि हिस्टोरिकल कुराहरू छ, त्यहाँ जानुभयो भने त्यहाँको इतिहासको बारेमा थाहा पाउनुहुन्छ होइन। जो चाहिँ त्यहाँ म्युजियम छ होइन, त्यहाँको कुराहरू तपाईँले देख्नु पाउनुहुन्छ। त्यहाँ राजाको गद्दी छ, गद्दी हेर्न सक्नुहुन्छ होइन। धेरै छ। अनि तपाईँहरूलाई रातिको समयमा चाहिँ टाइम स्पेन्ड गर्न चाहिँ अरूभन्दा पनि मलाई चाहिँ एकदम बबाल लाग्यो। पाटन छेउछाउमा हुनेहरू चाहिँ एकदम त्यहाँ राति जानुहुन्छ र एकदम मजाले टाइम स्पेन्ड गर्नुहुन्छ। अब तपाईँहरू पनि त्यो एरियामा हुनुहुन्छ भने चाहिँ तपाईँहरू गइराख्नु भएको होला। अब यदि तपाईँहरू कहाँ जानुभएको छैन, पहिलोचोटि जाने सोचमा हुनुहुन्छ अथवा काठमाडौँ आउँदाखेरि घुम्ने सोचमा हुनुहुन्छ भने यो पाटन एरिया चाहिँ अथवा यो पाटन यो मन्दिर छ, यो चाहिँ पाटन क्षेत्र, यो चाहिँ छुटाउनै नहुने घुम्नका लागि एकदम गजबको ठाउँ हो। तपाईँहरू काठमाडौँ ललितपुरमा पर्छ यो चाहिँ होइन। काठमाडौँ भन्दा पनि अब हाम्रो चाहिँ के छ भने हामी चाहिँ भ्याली बाहिरका मान्छेहरू भइसकेपछि चाहिँ काठमाडौँ भन्ने बित्तिकै ललितपुर, भक्तपुर सबलाई काठमाडौँ नै भन्छौँ नि त। त्यही भएर चाहिँ मैले नि यो काठमाडौँ भनिरहेको छु। तर यो ललितपुरमा पर्छ, ललितपुरको पाटन हो होइन। ललितपुर आएको बेला यो छुटाउनै नहुने, घुम्नै पर्ने ठाउँ हो। आजलाई चाहिँ यति नै त।